आज म तपाईहरुलाई यो भिडियोमा यदि तपाई कम्प्युटरमा काम गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ अथवा पर्सनल कामले कुनै धेरै कुराहरू टाइप गर्नुपर्नेछ, जस्ताको तस्तै टाइप गर्नुपर्नेछ, फोटोकपी टाइप गर्नुपर्नेछ, जस्तै एउटा बुक भयो अथवा कुनै विभिन्न पेजहरू तपाईले टाइप गर्नुपर्नेछ भने तपाईलाई कति समय लाग्ला। जस्तै यो बुकको के उदाहरण हेरौँ, तपाईलाई यो बुक टाइप गर्नु पर्यो भने कति लाग्ला? एक दिन, दुई दिन, हप्ता दिन अथवा 15औं दिन अथवा त्योभन्दा पनि बढी लाग्न सक्छ। त्यो कम्प्युटर टाइपिङको स्पिडमा भर पर्छ। र यदि यो बुक अथवा यो पेजहरू छ, यसलाई हामी फोटो खिचेर यो जेपिजी फाइलमा अथवा पिएनजी फाइलमा जुनसुकै फाइलमा छ भने पनि त्यसलाई कन्भर्ट गरेर एडिटेबल फाइल अथवा टेक्स्ट फाइलमा कन्भर्ट गर्न सकियो भने कति सजिलो होला हाम्रो काम, सोच्नुहोस् त एकचोटि। हो, त्यही बारेमा आज मैले तपाईलाई यो भिडियोमा आज प्रस्तुत गर्दैछु। त्यसका लागि तपाईले टाइपिङ त्यति राम्रोसँग टाइपिङ गर्न नजाने पनि हुन्छ, जस्ट कपी पेस्ट मात्र तपाईले गर्न सक्नुभयो भने तपाईले यो काम आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटप पिसीबाट पनि सजिलैसँग गर्न सक्नुहुन्छ। फेरि यो तपाईले अङ्ग्रेजी भाषा मात्रै होइन, नेपाली र संसारको कुनै पनि भाषालाई तपाईले सजिलैसँग त्यसलाई टेक्स्टलाई टाइप गर्न सक्नुहुन्छ। अनि भएन त रमाइलो। त्यसका लागि तपाईले के गर्नु पर्यो भन्दा फर्स्ट अफ अलमा तपाईले जुन टेक्स्टलाई तपाईले जस्ताको तस्तै फोटोकपी टाइप गर्नुपर्ने हो त्यसलाई के गर्नु पर्यो, राम्रोसँग चारवटा कुनाहरू देखिने गरी, छेउछेउमा दुई दुई इन्च ग्याप छोडिने गरी राम्रोसँग फोटो खिच्नु पर्यो। र त्यो फोटोलाई तपाईले कुन कुन टाइप गर्ने हो त्यसलाई फोटो खिचेर आफ्नो मोबाइलमा अथवा डेस्कटपको स्क्रिनमा राख्नुभयो भने त्यस पछाडि कसरी गर्ने म तपाईलाई अब कम्प्युटर स्क्रिनमा लगेर तपाईलाई देखाउँछु। एकदमै सजिलो स्टेप छ। यसका लागि तपाईलाई कुनै एप्स अथवा कुनै सफ्टवेयरहरूको आवश्यक पर्दैन, जस्ट तपाईले अनलाइनमै गर्न सक्नुहुन्छ र त्यसका लागि तपाईलाई इन्टरनेट चाहियो त्यति मात्र हो। त्यो पनि तपाई फ्रीमा गर्न सक्नुहुन्छ, फ्री अफ कस्ट। त्यसकारणले अब लागौँ है त हामी कम्प्युटर स्क्रिनतर्फ। त्यसका लागि अब हामी कम्प्युटर स्क्रिनमा जाउँ। कम्प्युटर स्क्रिनमा जस्तै मैले यो बिबी भन्ने एउटा फोटो खिचेर राखेको छु, एउटा बुकको फोटो खिचेर राखेको छु, यसलाई हामी कन्भर्ट गर्दैछौँ। यो फोटो चारैतिर राम्रोसँग देखिएको छ, सम्पूर्ण अक्षरहरू देखिएको छ। अब यसलाई हामीले कन्भर्ट गर्दैछौँ। यो जेपिजी फाइलमा छ, यसलाई चाहिँ हामीले टेक्स्ट फाइलमा कन्भर्ट गर्छौँ। त्यसको लागि अब ब्राउजरमा खोलौँ एउटा ब्राउजर र टाइप गरौँ www.i2ocr.com type गरौँ। यो युआरएल म तपाईलाई तल डिस्क्रिप्सनमा पनि दिन्छु, त्यहाँ नि हेर्नुहोला। अब त्यसपछि हामीले यो तपाईले यो फोटोमा देख्न सक्नुहुन्छ, तपाईले यो जेपिजी फाइलमा अथवा पिएनजी फाइलमा भएकोलाई यता एडिटेबल टेक्स्टमा कन्भर्ट गरेको देखाएछ। कपी पेस्ट गर्न मिल्छ त्यसलाई र जुनसुकै वर्डमा जुनसुकै उसमा नै लान सकिन्छ है। यसका लागि तीनवटा स्टेप हामीले क्रस गर्नुपर्छ, first step, second step and third steps है त। अब फर्स्ट स्टेजमा हामीले के गर्नुपर्छ भन्दा ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्छ। जस्तै त्यो टेक्स्ट मैले अघि फोटो खिचेको टेक्स्ट नेपालीमा भएको कारणले मैले नेपाली ल्याङ्ग्वेज चुज गर्छु, अथवा जुन ल्याङ्ग्वेज हो त्यही ल्याङ्ग्वेज तपाईँले चुज गर्नुहोला। अनि नम्बर टूमा छ सेलेक्ट इमेज छ। सेलेक्ट इमेजमा गएर जुन इमेज जसलाई हामीले कन्भर्ट गर्न खोजेको त्यही इमेज चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसकारण मैले यो बिबी भनेर लेखेर टाइप गरेको फाइल थियो, त्यही फाइल चाहिँ मैले चुज गरेँ है त। यो फाइललाई चुज गरेँ। चुज गरिसकेपछि अब यो फाइल चाहिँ यहाँ अपलोड हुन्छ र त्यसपछि हामी बल्ल त्यस पछाडि हामी तेस्रो स्टेपमा जानुपर्ने हुन्छ। कहिलेकाहीँ एकचोटि यो देखाएन भने फेरि त्यसलाई चाहिँ सेलेक्ट इमेजमा गएर फेरि रिसेलेक्ट पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यस्तो देखाउँछ, तर प्रायःजसो नेटको कारणले कहिलेकाहीँ त्यो समस्या देखाउन सक्छ। देखाएन भने तपाईँ फेरि सिलेक्ट गरेर जान सक्नुहुन्छ। फेरि अझ एकचोटि सिलेक्ट गरौँ है त, हाम्रो देखाएन, फेरि एकचोटि सिलेक्ट गरौँ, सिलेक्ट अनि अघिको फाइललाई चाहिँ सिलेक्ट गरौँ, बिबी लेखेको त्यो फाइल छ त्यसलाई सिलेक्ट गरौँ। यी तपाईँ तल देख्न सक्नुहुन्छ यो त फाइल फेरि अहिले आयो, हाम्रो अपलोड भइसक्यो, त्यो फाइल अपलोड भइसक्यो। दुई नम्बर प्रोसेस हामीले क्लियर गरौँ। अब तेस्रो नम्बर प्रोसेसमा हामीले I am not a robot, म रोबोट होइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। कहिलेकाहीँ चाहिँ यो डाइरेक्ट क्लिक हुन्छ, कहिलेकाहीँ चाहिँ कुनै कुनै इमेज चुज गर, यो रोबोट होइन भनेर चिनाउनलाई भनेर भन्छ। जस्तै माउन्टेन देखिएकोमा क्लिक गर भनेको छ, त्योमा हामीले क्लिक गरौँ है त। I am not a robot भन्ने अप्सनको हो यो। क्लिक गरेर भेरिफाई गरौँ। यो भेरिफाई भइसकेको छ। अब नम्बर 3 अप्सनमा जाउँ, हामीले एक्सट्र्याक्ट टेक्स्टमा क्लिक गरौँ। एक्सट्र्याक्ट टेक्स्टमा क्लिक गरिसकेपछि अब यसले रिड गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिकग्नाइजिङ भनेर छ, रिकग्नाइजिङ टेक्स्ट, टेक्स्टलाई रिकग्नाइज गर्दैछ। अब सायद भइसक्यो होला, यति छिटै कन्भर्ट गरिदिन्छ यसले। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु त यता दायाँतिर यो एडिटेबल टेक्स्ट हो, यतातिर हेर्नुहोस् रसो दीर्घ पनि जेको त्यही मिलेको छ, यताको टेक्स्ट हो यो जेको त्यही। अब यसलाई हामीले सर्लक्क कपी गरेर जहाँसुकै लगेर पेस्ट गरेर पनि हामीले काम गर्न, डकुमेन्ट बनाएर काम गर्न सकिन्छ। सबैलाई कपी पेस्ट गर्न मिल्छ। माथि सिलेक्ट गरेर अनि माथि कपी the text भन्ने अप्सनमा टेक्स्ट गरेर अर्को ठाउँमा लगेर पेस्ट गर्न सकिन्छ। कपी the टेक्स्टमा क्लिक गरौँ। अब यसलाई जहाँसुकै लगेर पनि हामीले पेस्ट गरेर काम गर्न सक्छौँ। अब जस्तै मैले नोटप्याडमा पेस्ट गर्न लाएँ, नोटप्याडमा लगेर कन्ट्रोल भी हान्नुहोस् अथवा फाइलमा गएर पेस्ट गर्नुहोस्। ल हेर्नुहोस्, रसो दीर्घ सम्पूर्ण कुराहरू जेको ते एकुरेट मिलेको छ। अनि भएन त सजिलो। अहिले यसलाई डन सेभ। यो काम तपाईँले आफ्नो मोबाइलबाट, ल्यापटपबाट अथवा पिसीबाट जेसुकैबाट पनि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई इन्टरनेट भए पुग्छ। Thank you.